यो सर मेरो एउटा क्वेसन,
दुईटा गर्नु।
ग्रिन टी चाहिँ कसैलाई दिन नहुने अवस्था छ कि छैन, मलाई जिज्ञासा भइरहेको अनि पालो नपाएको कि के हो के भइरहेको थियो र।
ल, ग्रिन टी कसलाई नदिने, कसलाई दिनु हुँदैन ल भन्नुहोस् त, कसैलाई दिमागमा आइडिया छ, पुरिरहेछ भने ग्रिन टी कसलाई नदिने? ग्रिन टी कसलाई नदिने? छ कसैलाई?
जसलाई प्रेसर लो छ सर,
हजुर,
प्रेसर लो भएकोलाई।
प्रेसर लो भएकोलाई नदिने, नम्बर 1, ठिक छ। अरू?
सर क्यान्सर, सर क्यान्सर भएको मान्छेलाई।
अनि नमस्ते सर।
प्रेसर लोको साथमा हाइपर एसिडिटी छ भने पनि दिन मिल्दैन।
नम्बर 2, अरू?
पातलो शरीर भएकोलाई नदिने सर, thank you.
पातलो शरीर भएकोलाई नदिने। अरू?
होइन सर, क्यान्सर भएकोलाई होला सायद।
नै, क्यान्सर भएकोलाई त दिँदा हुन्छ, किनकि ग्रिन टीमा एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा हुन्छ, एन्टिअक्सिडेन्टले त्यसलाई राम्रै काम गर्छ।
ए,
अब पातलो ठिकै छ, त्यो क्यान्सरवालाले लिँदा हुन्छ, केही फरक पर्दैन।
असर गर्दैन।
अनि पातलो शरीर, अरू भन्नुहोस् त ल, करिब करिब नजिक नजिक सबै पुगिसक्नु भएको छ। विष्णु म्याम, हजुरले चाहिँ केही न केही अनुभव गरेर त भन्दै हुनुहुन्छ होला, कसैले भन्यो होला ए ग्रिन टी खाएर यस्तो भयो भने होला, कसले चाहिँ त्यस्तो भन्यो ल भन्नु?
भने होइन सर, मैले अहिले दुई चारजनालाई दिइसकेको छु, मैले त युज गरिरहन्छु, अनि त्यही पनि कहीँ मिस्टेक हुन्छ कि भनेर मात्रै क्वेसन गरेँ।
ला ग्रिन टी दिएको छु फेरि पुरै शरीर पानी पानी भयो भने भनेर डर लाग्यो क्या।
फेरि यसको कारणले मलाई यस्तो भयो भन्नुहुन्छ कि कोही बिरामीले भनेर।
केही हुँदैन, केही हुँदैन। अब ध्यान राख्नु है। अब एक त जितनारायण सरले भन्नुभयो ब्लड प्रेसर लो हुनेले नखाने, लो हुनेले नखाने नै भन्ने चाहिँ होइन। लो चाहिँ किन हुन्छ भने कुनै पनि चिज तितो टर्रो यस्तो छ भने सामान्यतया हाम्रो एक मोटामोटी भाषामा तितो टर्रो चिजले ब्लड प्रेसरलाई लो गर्छ भन्ने छ। अनि कुनै पनि गुलियो नुनिलो अमिलो चिजले चाहिँ हाई गराउँछ भन्ने एक नर्मल कन्सेप्ट छ, हुनु पनि हो। अमिलो खानु त्यत्तिकै तपाईँ उत्तेजित हुनुहुन्छ होइन, गुलियो खानु किनकि हाई क्यालोरी युक्त भयो, कुनै पनि हाई क्यालोरी चिज पचाउनको लागि शरीरले बिल्कुल एक्टिभिटी गर्नुपर्ने हुन्छ होइन, त्यतिकै पनि भएको। नुनिलो पनि त्यत्तिकै पनि त्यसले एक्टिभ गरेको हुन्छ, नुनिलो भन्ने बित्तिकै स्पाइसीमै गनिन्छ होइन। अब तितो भन्ने बित्तिकै चाहिँ त्यसले लो गराउँछ भन्ने कन्सेप्ट हुन्छ। त डेफिनेटली करेला खान हुन्न भन्छन् होइन, हो यस्तै यस्तै अन्तर्गत त्यो पनि हो। अब त्यो सामान्यतया ग्रिन टी भनेपछि चिनीको साथमा लिँदैन हामी प्राय प्राय। ग्रिन टी लिने सिस्टम भनेको केवल तातो पानीमा ग्रिन टीका अलिकति हाल्ने। अझै ग्रिन टी मैले खाएको त चाइनिजहरूले कोरियनहरूले ग्रिन टी खाएको त मैले देख्नुहुन्छ होला, बिहान पानी तताएर ग्रिन टी हालेर पानी तताउँछन् अनि त्यो नछानिकन त्यो पाते मतलब चिया नै शुद्ध बोतलमा हाल्छन्, दिनभरि त्यो बोतलको पानी पिइरहन्छन् अनि ग्रिन टी नाचिरहेको हुन्छ बोतलमा, अनि पानी सकेपछि फेरि त्यसैमा थप्छन् अनि त्यो नाचिरहेको हुन्छ अलिअलि, जबसम्म त्यसको रङ आउँछ तबसम्म त्यो पानी फेरिरहेको हुन्छन्, अनि त्यसपछि त्यो रङ आउनु छोडिसकेपछि बल्ल फ्याँक्छन्। तपाईँले देख्नु भएको होला होइन। यसले के, यसको मुख्य कारण भनेकै त्यही हो कि ग्रिन टीमा पर्याप्त एन्टिअक्सिडेन्ट हुन्छ। एन्टिअक्सिडेन्ट हाम्रो मेटाबोलिक सिस्टमलाई राम्रो गर्नको लागि, चयापचय प्रणालीलाई राम्रो गर्नको लागि मद्दत गर्छ, त्यो कारणले यो सिस्टम हो होइन। सो अब बाँकी अब त्यही हो, यो बिना चिनी प्रयोग हुन्छ र अलिकति त्यत्तिकै पिउँदाखेरि फिक्का पिउँदाखेरिमा बिल्कुल तितो तितो हल्का हल्का टर्रो टर्रो स्वादमा हुन्छ, त्यो कारणले ब्लड प्रेसर लो हुन्छ भन्ने एउटा हो। अब कुनै पनि तितो चिजले मान्छेलाई पातलो पनि बनाउँछ, मतलब यो पनि कन्सेप्ट छ। गुलियो चिज खानुभयो त्यसले मोटो बनाउँछ, अनि तितो चिज खानुभयो त्यसले पातलो बनाउँछ, त्यो पनि एउटा कन्सेप्ट राइट पनि हो होइन। त यसर्थ पनि त्यो पनि सही हो। अनि अर्को एउटा कसले जवाब दिनुभएको थियो के भनेर, ब्लड प्रेसर लो हो नि अनि पातलोले, अनि अर्को कसले भन्नुभएको थियो के हो? अब जे भयो नि ठिकै छ, त मोटामोटी यही हो।
क्यान्सर।
क्यान्सरले चाहिँ त मैले भनिसकेँ, क्यान्सर भएकाले ग्रिन टी लिँदा हुन्छ आरामले, किनकि त्यसमा क्यान्सर भएका व्यक्तिहरूलाई एन्टिअक्सिडेन्ट युक्त कुनै पनि चिज जति सक्दो यदि लिनुभयो भने राम्रो हुन्छ, त्यो कारणले यो लिँदा केही फरक पर्दैन।
बाँकी अन्य त्यस्तो कसैले पनि लिन हुन्न भन्ने चाहिँ छैन, लिँदा हुन्छ सबैले। बाँकी आफ्नो टेस्टको हिसाबले कति लिने के लिने। अब यस्तो हुन्छ अब त्यसमा तपाईँलाई यदि एकदम गाढा लिनलाई त्यस्तो तितो तितो राम्रो लाग्दैन भने अलिकति धेरै पानी हालेर हल्का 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 केवल पहेँलो पहेँलो जस्तो होस्, त्यही बोतलमा हालेर मैले भने नि दिनभर त्यो घुमाई घुमाई त्यत्तिकै लिँदा पनि राम्रो हुन्छ। यसरी पनि तपाईँले लिन सक्नुहुन्छ, ठिक छ। बाँकी त्यस्तो नोक्सान उक्सान कसैले गर्दैन, हल्का पनि तातो पानीमा लिँदा राम्रो हुन्छ, ठिक छ।